हो ल हेर्नु है कति गएको देखाइदिनु त बुबु यहाँ।
10 किलो।
आमामामामा यहाँ हेर्नु है कति छ होला वेट? खोइ 2.5 किलो।
यो 2.5 किलो।
ल खोइ त्यो छोडिदिनु त। ओइ रहेछ रहेछ गरौँ। ए लोकल यो हो सेतो, अनि यो पहेँलोलाई चाहिँ के भन्छ अरे बुबु? गिरिराज। हेर्नु न गिरिराज र लोकल कति छर्लङ्गै छुट्टिन्छ हेर्नु। पार्क यो चाहिँ सेकिने हेर्नु होला। ए ल
4 मिनट मात्रै हर्ष पार्ने कि।
त्यो हेरौँ कतिको छ।
आमामा के वेट छ सोनाम?
यस्तो हुँदैन नि।
खोइ खोइ उताल त खोइ वेट।
अब कुखुरा यत्रो हो।
ए कुन घाँटी छोटो यसको? घाँटी छैन भन्छ त हौ। लु गकिलो गकिलो दुइटा लु त।
हो त्यो ठिक छ।
ओ आप लोकल जाडोमा चाहिँ होइन तातो स्रप स्रप लोकलको भालेसँग चाहिँ सुप बनाएर खान चाहनुहुन्छ भने चाहिँ सिधै यहाँ हेर्नु होला, यहाँ बुबु ठ्याक्कै यहाँ बुबुको फार्ममा आउनुहोस्।
यहाँ आउनुहोस्, आउनुहोस्।
बुबुको नाम चाहिँ के भयो साँच्ची बुबु?
सुदन सुब्बा।
सुदन सुब्बा बुबुको। कुखुरा पक्रिने कार्यक्रम भइरहेको छ यहाँ, भागेर यहाँनिर व्यापारीलाई नै साह्रो पारिरहेको छ। ल आम्मा सजिलो छ त अनि पक्राइ त, तर एक्सपिरियन्स भनेको एक्सपिरियन्सै हो क्या। आम्मा। Hello guys, welcome back to my channel. म तपाईँहरूकै छोरा नाति साथी जे भन्ने पनि सागर तामाङ फेरि पनि नयाँ ब्लग ल्याएर उपस्थित भइसकेको छु। तपाईँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला आज हामी कहाँ जाँदैछौँ भनेर। आज चाहिँ हामी नेपालीले नै खोलेको अमेरिकाको पेन्सिल्भेनियामा रहेको सुब्बा फार्ममा जाँदैछौँ है। हामीले चाहिँ नाम सुब्बा फार्म दिएको छौँ। त्यहाँ चाहिँ हाम्रो सुब्बा दाईले चलाउनुहुन्छ, त्यही भएर हामी नेपालीको फार्ममा जाँदैछौँ कुखुरा लिनको लागि। त्यहाँ के के हुन्छ र हामी के के गर्छौँ तपाईँहरूलाई देखाउनेछौँ। Please stay tune. ल है गाइस, हामी चाहिँ अहिले हाम्रो बुबुको फार्ममा आइसक्यौँ, सुब्बा फार्ममा। अब हामी यहाँनिर तपाईँहरूलाई देखाउँछौँ के के छ होइन। कुखुरा, चरा चुरुङ्गी, हाँस पनि छ होइन, सुँगुर। ए म देखाउँछु के के छ यहाँ होइन। अब पहिला चाहिँ आइरहन्थेँ, एक वर्ष भयो होला हौ नआएको। आज जाडो चाहिँ जाडो छ है साथीभाइ, हेर्नु होला। म तपाईँहरूलाई देखाउँछु यहाँ के के पाउँछ यो फार्ममा। यताबाट हामी आयौँ, अब ठ्याक्कै फार्म चाहिँ यही हो। ल अब हामी
हेलो हेलो रुस्टन।
अब यहाँ पहिला यता जाउँ न त फार्म यसो ठ्याक्कै देखाइहाल्नु। सेवारो बुबु, सेवारो।
यसलाई सुब्बा फार्म भन्छ है।
ल सुब्बा फार्म मैले तपाईँलाई अब यहाँ युट्युबमा देखाउँदैछु, प्रमोसन पनि हुँदैछ अहिले प्रमोसनको टाइममा।
हजुर। ए ल ल,
हाम्रो बुबु यहाँको
हजुर
म्यानेजर ओनर जे भने पनि उहाँले गर्नुहुन्छ। यहाँनिर कुखुरालाई चाहिँ भुत्लाएर चाहिँ यहाँ ट्याक्कै पोल्ने कार्यक्रम हुन्छ।
हजुर छ त। कसो खालको चाहिएको? लोकल पनि छ त।
अब म तपाईँहरूलाई यो फार्मभित्र कुखुरा देखाउँछु है। ल हेर्नु होला कुखुराहरू। आमामामामामामामा, यो त कति ठुलो हौ।
तर लोकल त हेर्दा मात्रै ठुलो देख्छ नि भुत्लाले गर्दा। नेपालको कुखुरा त यत्रो देखे पनि यत्रो यत्रो हुन्छ, यहाँ त के हो।
अब जे भए पनि हाम्रै आफ्नै मान्छेले, हाम्रै नेपाली समुदायको मान्छेले खोलेको बिजनेसमा सपोर्ट गर्नुपर्छ होइन। त्यही भएर हामी चाहिँ हाम्रो बुबुको दोकानमा आउँछौँ। अनि तपाईँहरू पनि
मेरो एड्रेसहरू पनि लगाइदिनु भयो
हुन्छ हुन्छ हुन्छ। अनि
हो, मेरो नम्बर ठ्याक्कै हालिदिनु।
हुन्छ, अनि तपाईँहरू आउँदै हुनुहुन्छ भने पनि यहाँनिर मलाई कन्ट्याक्ट गर्दा नि हुन्छ, म उहाँको नम्बर दिन्छु। अब यति ठुलो यहाँ हेर्नु न, यत्रो यो सबै जमिन लिनुभएको छ क्या यो पछाडिको। अब यति ठुलो जमिन लिएर उहाँले यस्तो प्रगति गर्नुभएको छ होइन। अब अर्काको देशमा भनौँ या विदेशमा तेस्रो मुलुकमा आएर पनि अब यत्रो जमिन लिएर चाहिँ फार्म गरिरहनु भएको छ। हामीले नै हाम्रो समुदायको मानिसलाई सपोर्ट गर्नुपर्छ। आउनु होला, बुबुको सर्भिस राम्रो छ। अब म चाहिँ घरिघरि आउँछु, सब सर्भिस राम्रो भएको कारणले गर्दाखेरि म देखाउँछु यो फार्म मजाले। फेरि हेर्नु होला, यति ठुलो नेपालीको फार्म अमेरिकाको पेन्सिल्भेनियामा। यहाँ हेर्नु होला, यो सबै नेपालीले लिएको फार्म। हामी फार्ममा आएका छौँ। यो सबै नै हाम्रो बुबुको फार्मको एरिया हो। यहाँनिर बनाइन्छ कुखुराहरू, हेर्नु होला।
बेलडाङ्गीको
अब यहाँ कुख्रा कतिवटा भइसक्यो?
भुत्ला भएको
भुत्ला भएको पाङ्ग्रे परेको।
यो लोकल प्योर हो।
उयो छ के?
हजुर छ नि, अलिक लोकल कुखुराले चाहिँ डाइटिङ गरेको हुन्छ कि, त्यही भएर।
अलिक उयो छ के? कान्छा कान्छा
अझ
हजुर,
ब्रोइलर दुइटै ठिक छ।
हामी लाने लोकल।
अलिक गकिलो
10 किलो सबैभन्दा यही हो।
हो।
ए
ल हेर्नु है कति गएको देखाइदिनु त बुबु यहाँ।
10 किलो, ए
आमामामामा, यहाँ हेर्नु है कति छ होला वेट। खोइ 2.5 किलो।
यो 2.5 किलो।
ल खोइ त्यो छोडिदिनु त। ओइ रहेछ रहेछ, गरौँै रहेछ। यो हो नि त लाइन यतिको चाहिँ। ल हो एउटा हानिदिनु त। आम
कान्छा त्यस्तो मिल्दैन हौ।
अब कतिवटा गिरिरहेको छ?
राम्रो छ त यो।
अब एउटा दाइ
छेउको
अझै एउटा फेरि
यो उता फर्किन जानु।
यताबाट हिर्काइदिउँ।
हेर्नु त कतिको छ त्यो।
गकिलो छ कि छैन हौ?
ठिकै छ, यसको साइज अनुसार, यसको साइज पनि सानो हो। उता आउनु,
हो त्यो भुत्लै।
खोइ उचाल्नु बुबु, कति गकिलो रहेछ यो?
यो अर्को जत्रो गरौँ त हुँदैन, सानो छ नि त,
अँ यो अलिक गक रहेन रहेछ अहिलेको जतिको।
अलिक सानो हो नि त,
सेतो
उचाल त यता।
अलिक सानो खालको हुन्छ साइज चाहिँ यहाँ। पर एउटा पोथी छ, पोथी पनि कस्तो लानु
पोथी लैजाउँ न त। त्यो कस्तो रहेछ?
यो अलिक हल्का छ।
यो हेर्नु त आमा, यो छिर्के मिर्के
एउटा पोथी देखाइदिन्छु म तपाईँलाई। अन्डा परिरहेको छ कि यहाँ अन्डा यसले पारेको।
त्यसले पारेको
अँ यति त एउटा त छ यहाँ पोथी भन्ने,
गकिलो छ नि।
ठिकै छ पोथी, त्यस्तो गरौँ हुँदैन किनभने यो रातो भाले नि त राम्रो छ लोकल।
यो रातो भाले
अँ बरु हो त्यो भाले अँ फोन आएर उठाउनु पनि पाउँदिनँ, गर्छ।
हो त ठिक छ होला नि।
हकार्देऊ न कुन चाहिँ हो।
अब पैसालाई हगार्नु हुँदैन, पैसा हो नि त काममा हो।
यहाँ काम गरेको
छोरो खै
है त्यो जति लु देखाउँदा लु त भाइलाई चाल्नु ए छ नि,
लु यता। ल कतिको छ यो गक? उचाल त कतिको छ?
खाने खालको तिते।
वजन छ नि यो त।
आमा हौ, लोकल भाले बुबुको फार्ममा, बुबुको फार्ममा लोकल भाले। आमा आमा आमा, उचाल्नु त एकचोटि।
यहाँ आयो भने चाहिँ मान्छे पनि लोकल कुखुरा। लु उचालेर हेरौँ।
आमा ठिकै हो, अहिलेको हेरी अलिकति अलिकति उयो हो भनेपछि।
नेपालको स्याउर कस्तो मजाको हुन्छ, यहाँको हेर्नु नि कुचुरुक्क हुन्छ।
ए अनि यो
भाइले भ्लग गर्दा चिकन छ त, अलिक छिटो आयो भने पाउनुहुन्छ है।
लु यहाँ चाहिँ अघि नै कतिवटा मरिसक्यो?
चारवटा होला, चारवटा।
4-5वटा।
हजुर
आमामा यहाँ हो अब यो चाहिँ के हो?
के भन्नुभयो?
गिरिरहेको छ।
गिरिराज।
आउनुहोस् न।
हेर्नु होला गिरिराज चाहिँ यस्तो छ।
अँ सक्ला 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 सक्लै छ, बेसी छैन, लिमिटेड छ कुखुरा यस्तै। अब मेरोसँग 30-40वटा जस्तो लोकलहरू छ, अनि गिरिराजहरू 30-40वटा छ। अब आज ब्ल्याक फ्राइडेले गर्दा अलिक गाह्रो गाह्रै छ कि, आउनुहोस् न छिटै ल।
दुईवटा भाले निकालेर लिएर आएछ त अब। लु
ल ब्रदर, यो भाले निकालेर यसो यसको त घाँटी छोटो रहेछ यसको।
कुन घाँटी छोटो यसको?
अँ
घाँटी छैन भन्छ त हौ। लु गकिलो गकिलो दुईटा लु त।
हो त्यो ठिक छ।
ओ आप लोकल भाले पक्रिँदैछौँ है हामी चाहिँ सुब्बा फार्ममा, सुब्बा फार्ममा।
अनि दाइ यो सेतो, यो सेतो
उयो सेतो नि ठिक छ, बिचको बिचको हो यो।
अलिक गतिलो र
आमा ओइ भागे भागे ओइ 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 सम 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 भागे भागे ओइ ओइ ओइ। यसलाई अब म समाउँछु ल। ओइ ओइ
के हो, एउटा भाले पनि समाउनु नसक्नु भएको
खोइ त उयो एउटा भाले सामान भनेको दुईटा चाहिँ बनाउनु पर्छ अब।
हो। त्यो कतिको उयो छ दाइ वेट छैन?
छैन
उयो छिर्के मिरेको भाले ऊ माथि बस्ने
त्यो त बोइलर जस्तो देख्दैन,
लोकल हो नि उयो छिर्के मिर्के।
भाले त खासै
सामान त्यही राम्रो रहेछ त।
कुन
उयो उयो समायो भाग्यो भाग्यो सम सम ओइ सम भाग्यो भाग्यो। यो गएको रहेछ त। ओयो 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 भाग्यो
आयो
दावा, यो त गएको रहेछ नि यो भाले त।
एकछिन
पक्र्यो पक्र्यो पक्र्यो। ओ यो गएको छ, उचाल त अर्को हेरी
त्यस्तो साह्रो छैन नि
छैन।
ल
ल अब यो दुईटा
कान्छा, हामीलाई पनि दुइटा झिकिदिनुहोस् न।
गिरिराज ल
अँ
आमामा।
ल
हामीले चाहिँ अहिले मारिसकेर यहाँनिर बनाउनको लागि रेडी गर्दै हुन्छ बुबुले। लास्टै जाडो छ है गाइस आज यहाँ। आम्मामा। ल बनाउने ठाउँ चाहिँ यही हो।
यहाँ पानी होइन।
अब यहाँ बुबुले बनाउँदै हुनुहुन्छ त्यो पानीमा चोबालेर तातो पानीमा भुत्लाउने कार्यक्रम। अनि यहाँ अघि मैले भने जस्तै ठ्याक्कै यहाँनिर चाहिँ पोल्ने। लास्टै जाडो मान्छेले। हजुर सेकिने भाले पनि छ अरे यहाँनिर। सेकिनेलाई चाहिँ फाल्टै स्याक्रीमा छ है क्या भालेहरू।
अँ ऊ हाल्नु न।
लु यहाँ चाहिँ सेकिने टाइपको छ अरे होइन।
अँ
सेकिने झोल खाने सेकिने अरे यो चाहिँ
उयो सेतोहरू ठुल्ठुलो अहिले
फाल्टै राखेको छ सानो घरमा। ल तपाईँहरू झोल खानु चाहनुहुन्छ भने यो सेकिने रेडी छ है सुब्बा फार्ममा। लाने सेकिने दुईटा लाने।
लगौँ अलिक ठुल्ठुलो।
ल
ए अघि सकेछ
बुबु सेकिने थप्ने बेला हो नि त फेरि।
हुन्छ म लगाइदिन्छु नि अहिले, पहिला यो बनाउँदै गर्छु हामी।
ल यसरी चाहिँ यहाँनिर कुखुराहरू यसरी रेडी हुँदैछ। त्यहाँबाट
पहिला त्यो अहिले अलिक धेरै सुविधा भएछ है।
हजुर अब भर्खर अब अलिक अपडेट गर्दैछु।
यहाँ चाहिँ अब यहाँबाट निकालेर चाहिँ यहाँ लाएर चाहिँ भुत्लाउने कार्यक्रम हुन्छ।
खसी सुँगुर काट्ने माथि
मेसिन आफैले भुत्लाउँछ होइन बुबु?
हो नि,
त्यहाँ चाहिँ सुँगुर काट्ने अरे।
खसी सुँगुर काट्ने माथि बनाएको छु। यहाँ कुखुरा
अनि सुँगुर ल्याउनु
ए बुबु साँच्ची खसी सुँगुर चाहिँ छैन यहाँ अहिले?
अहिले सकेको छ, आउँछ अब एक दुई बेला।
हो।
यो जाडोले गर्दा छिटो सकिहाल्छ, खसीहरू थियो सकिन्छ।
यो मेसिनले चाहिँ एकैछिनमा यसरी पिल्छाइदिइहाल्छ क्या। अब यहाँ चाहिँ ठ्याक्कै लाउने।
स कसको यस्तो भुत्ला छ आउँदा हुन्छ, म मजाले भुत्ला
फ्रीमा होइन, फ्रीमा निशुल्क।
कुखुरा जस्तै पारिदिइहाल्छु।
ए लोकल यो हो सेतो, अनि यो पहेँलोलाई चाहिँ के भन्छ अरे बुबु?
गिरिराज
गिरिराज। हेर्नु न गिरिराज र लोकल कति छर्लङ्गै छुट्टिन्छ हेर्नु त।
लोकल भर्खर आउँदैछ।
बुबुलाई चाहिँ जाडो महिनामा यस्तो महिनामा ठिक कि गर्मीमा ठिक यो काम गर्नको लागि बुबु?
गर्मी ठिक नि हौ।
गर्मी नै ठिक?
अनि जाडोमा चाहिँ म आफैले चिन्दिनँ आफूलाई,
ए होइन, गर्मी होइन त एकचोटि आउँदाखेरि तपाईँलाई यस्तो गाह्रो भएको थियो क्या, पसिनै पसिना
तर शरीरलाई राम्रो नि।
हो।
अहिले जाडोमा त म आफै आफू चिन्दिनँ, यस्तै यो माथि यो के भन्छ नि यो मङ्गोलियामा बस्ने जस्तो देखिन्छ। मलाई भ्लगमा हाल्यो भने चिन्दैन मान्छेले, यस्तै हाल्यो, यस्तो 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 हुन्छ नि त।
हो र? भनेपछि जाडै ठिक गर्मीभन्दा?
होइन गर्मी ठिक,
गर्मी ठिक।
ए गर्मी ठिक चाहिँ।
फार्मिङ गर्नेहरूलाई गर्मी ठिक हो, जाडो चाहिँ सक्दैन क्या गर्नु।
पानी छुनु पर्यो।
अनि
यो चाहिँ कर लागेर गरेको क्या, फार्म खोलेपछि कर लाग्दो रहेछ मान्छे आएपछि दिने होइन।
हजुर।
नभए गर्मी ठिक हो फार्म गर्नेहरूलाई।
अँ।
अनि तपाईँहरू पोलपाल आफ्नै खुसीले भुटानी स्टाइल बनाउनुहुन्छ कि नेपाली स्टाइल बनाउनुहुन्छ कि पर टोमबुडोङमा जस्तै गरिदिन्छौँ हामी।
ए
ए
तर अब सक्दिनँ मा कोही खोज्दै मान्छे भन्यो भने चाहिँ हामी मान्छे पनि खोज्नु सक्छौँ बनाइदिने। भ्लगमा त के पो छ भाइको नाम त?
सागर तामाङ छ।
ए मैले अस्ति भ्लग त हेरेँ कि, तर नाम चाहिँ याद गरेँ। बेल 1 2 पार्ट हेरेँ नि।
हो र?
अब यो फेरि अर्को आयो भने बिजोग हुन्छ।
बरु चुपचाप बस्ने समय गइसक्यो, 40 पनि काटिहाल्यो होइन?
बरु चुपचाप बस्यो 40 अलिक काटेको छ नि मेरो, 38 39 पुग्यो।
अलिक काटेको छैन? ए ल है,
काट्यो होला नि। अब उमेर त पहिलाको मान्छेहरूले त्यो उमेर त्यो एकुरेट छ नि, तर अहिलेको त्यो एज अनुसार त्यो मेरो डेट अफ बर्थ छँदै छैन हो। मान्छेले बोलेको भरमा बोलाएको।
ल अब यहाँनिर रेडी हुँदैछ। अनि बुबु त्यो सेकिने चाहिँ ल्याउँ कि अहिले पहिला सकेर ल्याउँ?
यसलाई सक्यो।
म पक्रिदिन्छु, तपाईँहरूले सक्दैन होला पक्रिनु।
अँ होइन, यसलाई सक्नु न पहिला।
हामी भरे जाँड हान्यो।
ल म अहिले यो सकेर बनाइदिन्छु।
अँ।
त्यसो गर्दा राम्रो।
अब यहाँ चाहिँ फाइनल तातो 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 राग आइरहेको छैन न। आमा एकैछिनमा नि हो। बुबुको स्पिड चाहिँ राम्रो छ है काम गरेको, छिट्टो।
दिनमा 100-150 कुखुरा बेच्नुपर्छ, गाह्रो हुन्छ नि।
आम्मा 100-150 जान्छ कुखुरा?
100-150 जान्छ, 200 जान्छ, कोही बेला 300 जान्छ, कोही बेला 50 जान्छ, कोही बेला 50 जान्छ।
आम्मा अनि यहाँ त त्यति देख्दैन त कुखुरा त। अनि
अब आज सक्यो भोलि भरे गइहाल्छु बेलुका के ल्याउनु म।
ए भरे ल्याइहाल्नुहुन्छ?
बेलुका आइहाल्छु।
कति ल्याउनुहुन्छ एकचोटिमा?
एकचोटिमा 150, 200, 250।
एकचोटिमा 150 200 नि? कहाँबाट ल्याउनुहुन्छ?
त्यो त टाढो जानुपर्छ, 1.5 घन्टा 2 घन्टाको बाटो।
ए
राति गाडीमा आउँछ।
ल अब चाहिँ पालो सेकिनेको होइन बु? भाग्छ होला है बु सेकिने त नि, छिटो गाह्रो हुन्छ है, पक्रिनु गाह्रो अरे।
यो त एकदम गाह्रो हुन्छ, पक्रिनै गाह्रो।
ल आमा हो ल,
कुन चाहिँ देखाउनु त लु?
कुन चाहिँ यो छिर्केमिर्के
त्यस्तो खालको
अनि एउटा सेतो।
एउटा सेतो, त्यो
दाउहरू लाने।
अँ
त्यस्तो दामी
ओइ ओइ भाग्छ भाग्छ भाग्छ, एकै तलमा गयो,
एउटा सेतो देखाउनु लु, कुन मनपर्छ?
सेतो होइन, उता भित्र ऊ मजाको रहेछ सेतो।
ठुलो
सेतो मजाको छ त भित्र।
अँ
यो ठुलो,
यो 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 यो।
हजुर यो ठुलै
यो ठुलो।
एकै सर्टमा। ल दुई सर्ट तिन
ल यो भयो। अरू ल अब देखाउनु, जुन भयो त्यही पक्रिदिन्छु म।
अर्को दुइटा छ होला। ऊ त्यो उतापट्टिको, उतापट्टिको अँ के अँ
छिर्के मिर्के यो
सेकिनेको पालो अहिले।
साह्रो बच्चा कुखुरा पक्रेनै सक्छ। अझै एउटा
एउटा जोडी
अलिक हेरेर गकिलो हानिदिनु नि।
सेतो छ फल,
अनि हाम्रो नलाने
लगेको दुईवटा
यो चारवटा,
ए चाटा। ल सेकिने, आम्मामा
यो सेकिने लास्टै अर्कै खालको कुखुरा हुन्छ यो, फुल आँखो यस्तो।
अब सेकिनेको पालो।
चारवटा ल्याउनु भयो?
जिउँदै रहेछ त। अनि
यो त जाँदैन, डाइरेक्ट जडा हामीले त्यो जलिहाल्छ क्या बाहिरको बेसी।
ए
यो बुबु साँच्ची एड्रेस भनिदिनु त, के अरे यहाँको एड्रेस?
यहाँको 640 Shady Lane, 640 Shady Lane, Hummelstown, PA होइन, 17036।
हजुर हजुर हजुर
मेरो फोन नम्बर 267-528-9447।
ओके। ल तपाईँले फोन नम्बर पनि सुन्नुभयो होला यदि आउँदैन। यो चाहिँ कस्तो भने हर्सीबाट लगभग त्यो हर्सी 4 मिनट ठ्याक्कै हर्सीको पार्क।
4 मिनट हर्सी पार्क,
यो चाहिँ सेकिने हेर्नु होला। ए ल
4 मिनट मात्रै हर्सी पार्कदेखि।
त्यो हेरौँ कतिको छ।
आम्मा के वेट छ सोनाम?
यस्तो हुँदैन नि,
खोइ खोइ उतालो त, खोइ वेट।
अब कुखुरा यत्रो हो,
ए वेट त अनि कहाँ हुँदो रहेछ त सेकिनेको त अनि? खोइ अर्को।
त्यस्तै छ,
जातै त्यत्रै हो अनि।
ए वेट त अनि सेकिनेको त सुप मात्रै होला।
सो दामी हुन्छ तर मासु
तिखार हुन्छ हौ।
हर्सीबाट लगभग हर्सी पार्क जहाँ हामी यहाँ हर्सीको पार्कमा खेल्नु आउँछौँ त्यहाँबाट 4-5 मिनटमै हामी यहाँ पुग्छ, त्यसकै पछाडि भन्दा पनि हुन्छ।
4-5 मिनट। क्यासिनो जाने बाटो क्या, हर्सीबाट क्यासिनो जाने बाटोकै छेउमा पर्छ,
हो
हलिउड क्यासिनो।
जाडोमा चाहिँ होइन तातो स्रप स्रप लोकलको भालेसँग चाहिँ सुप बनाएर खान चाहनुहुन्छ भने चाहिँ सिधै यहाँ हेर्नु होला, यहाँ बुबु ठ्याक्कै यहाँ बुबुको फार्ममा आउनुहोस्।
यहाँ आउनुहोस्, आउनुहोस्।
बुबुको नाम चाहिँ के भयो साँच्ची बुबु?
सुदन सुब्बा।
सुदन सुब्बा बुबुको यहाँ फार्म छ। यहाँ हेर्नु होला बुबुले यति फास्टमा काम गर्नुहुन्छ होइन, छिटो र राम्रो। त्यही भएर म आउँछु यहाँबाट ठ्याक्कै कुखुराहरू यहाँ उमालेर चाहिँ यहाँ ठ्याक्कै ल्याएर भुत्ल्याइहाल्छ मेसिनले। ठ्याक्कै यहाँ भुत्ल्याइसकेपछि यहाँ राखिन्छ, अनि यहाँ राखेपछि चाहिँ ठ्याक्कै यहाँनिर पोल्ने ठाउँ अघि मैले देखाइहालेँ होइन। त्यही भएर तपाईँहरू आउँदै हुनुहुन्छ भने बुबुको काम चाहिँ धेरै राम्रो लाग्यो मलाई। यहाँ हेर्नु न यस्तो फास्ट छ काम यहाँ, एकैछिनमै यी दुईवटा त ला तिनवटा चारवटा। आम यो चाहिँ सेकिने हो, यो चाहिँ सेकिने।
यसको चाहिँ होइन दामी सुप हुन्छ जाडोमा होइन।
हो, सुप चाहिँ दामी
मासु चाहिँ त्यति हुँदैन तर पनि अब एउटा लोकल
वाचिपा हुन्छ होइन, भाइहरूले बनाउने वाचिपा सुप दामी हुन्छ।
वाचिपाहरू खानु चाहनुहुन्छ भने ठ्याक्कै यहाँको लोकल भाले
मात्र 25 रुपियाँ जोडी हो।
मात्र 25 रुपियाँमा दुईटा जोडीको 25 होइन त बुबु?
हजुर।
आम्मामा यो खालको लोकल भाले 25को दुईटा सुब्बा फार्ममा आउनु होला तपाईँहरू। ह्यारिसबर्ग पेन्सिल्भेनियाबाट नजिकै पर्ने, हर्सीबाट 4 मिनट मात्रै लाग्ने ठाउँ। हर्सी पार्कबाट सिर्फ 4 मिनटमा आइपुगिन्छ यहाँ। हेर्नु होला, हामीले लिइसक्यौँ यो लोकल, अरू अघि नै लिइसक्यौँ ठुलो चाहिँ होइन। लोकल अहिले फाइनल हुँदैछ। तपाईँहरू यदि चाहनुहुन्छ वाचिपा खान, सुप खानुहुन्छ भने ठ्याक्कै लोकल भाले यहाँ रेडी भइरहेछ, यहाँ आएर तपाईँहरू लिनु सक्नुहुन्छ सुब्बा फार्ममा। म तपाईँहरूलाई टुर गराइदिन्छु सुब्बा फार्मको यता। सबै हेर्नु न है, यहाँदेखि तलसम्म यो फेन्ससम्म यो सबै फार्म चाहिँ यही सुब्बा फार्मको पर्छ अरे भन्दै हुन्छ बुबुले होइन। यति ठुलो फार्म छ यहाँनिर। अब यहाँ चाहिँ कस्तो भने कुखुरा मात्र होइन, तपाईँहरूलाई खसी सुँगुर चाहिन्छ भने पनि तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ, उहाँले ल्याइदिनुहुन्छ, बनाइदिनुहुन्छ। यहाँनिर ठ्याक्कै हेर्नु होला, एरिया ठुलो छ। ए ओइ झन्डै लड्यो त मलाई लाग्छ। यहाँनिर चाहिँ के पालेको थियो होला। सोनाम, पहिला चाहिँ यहीँ थियो कुखुराहरू, खै अहिले छैन जस्तो छ। अहिले चाहिँ त्यहाँको ठाउँ मुभ भएर यता सार्नु भएको रहेछ। यहाँ चाहिँ उहाँले बनाउँदै गर्दाखेरि तपाईँहरूलाई यसो रेस्ट एरिया यहाँ मजाले बस्नु सक्नुहुन्छ। अहिले म सुब्बा फार्म भ्रमण गर्दैछु। यहाँ चाहिँ के राख्ने भनिँदो रहेछ है। ल है, यहाँनिर कुखुरा हत्या हुँदैछ है, हो हेर्नु है।
के छ अरे?
ए उनीहरूको त्यो
यसको पनि ठाउँ त राम्रो छ त पछाडि।
ल ल,
अनि भोलिको लागि किन्नु परेन सामान?
हाम्रो नेपाली के खोज्दै हुन्छ बुबु? कुखुरा? कस्तो कुखुरा हो?
कालो कुखुरा अरे।
हाम्रो चाहिँ यहाँ लगभग सबै तयारी भइसक्यो, कक्रिनै सक्यो।
पक्रिसक्यो सबै।
कतिवटा हो यहाँ हाम्रो जम्मा गरी?
यसले कतिवटा हो?
कतिवटा?
7 8 9 10 11 14वटा।
के भाग्यो क्या हो?
14वटा कुखुरा रेडी भयो।
भाग्यो? कता गयो त?
ला गयो।
अनि मरेको थिएन र अनि?
तिनीहरू त छ त यहाँ।
ऊ यहाँ रहेछ ऊ।
ऊ
बोलाउने बेलामा।
कता भाग्यो? ऊ आम्मा सानो भइरहेछ ला।
त्यहीँ गयो भने चाहिँ पक्रिनु सक्छ।
लु अब यहाँ चाहिँ कुखुरा पक्रिने कार्यक्रम भइरहेको छ, यहाँ भागेर यहाँनिर व्यापारीलाई नै साह्रो पारिरहेको छ ल।
छिटो छिटो।
आम्मा सजिलो छ त अनि पक्राइ त, तर एक्सपिरियन्स भनेको एक्सपिरियन्सै हो क्या।
माछा है।
आम्मा ए कहाँबाट भागेको बुबु यो चाहिँ? ए दैलोबाट।
सुर्ता
ल ल बुबु thank you so much.
हुन्छ, कन्ट्याक्ट गर्नु नि मलाई ल।
ल हामी जान्छौँ कुनै दिन, अब फर्केर आउँछु यहाँ कन्टेन्टको लागि होइन।
मेरो गाडीहरू नि बिक्रीमा हुन्छ कि म पछि भन्छु त्यसको बारेमा।
अनि ल ल ल ल ल
ल
हिउँ पर्नुभन्दा अगाडि
ए हुन्छ।
हामी आउँछु नि त ल यहाँनिर एउटा कन्टेन्टको लागि। ल अब हामी चाहिँ लाग्यौँ है। ल ल
यो गाडी कहाँ छोडिदिनु?
ल अब हामी चाहिँ ल बुबु हामी आउँछौँ।
जान्छ।
हजुर
अगाडि बढ।
कहाँ गएको थाहा छ?
कहाँ?
सिमेन्ट बोकेर ढलाई गर्नु गएको भन्दा छैन, कुखुरा बोकेर आएको थियो।
यो चाहिँ कुखुरा है, कुखुरा, यो सिमेन्ट होइन कुखुरा हो। ल यो चाहिँ यो घर हो हाम्रो बुबुको अनरको।
अब यहाँ उयो बनाएर
हेर्नु होला फार्म यत्रो ठुलो छ यहाँ।
ऊ तल यस्तो बस्ने ठाउँ भएको ठाउँमा
होइन आफै बनाउनु पर्छ त्यो चाहिँ उयसको लागि भयो भने। ल अब हामी यहाँ चाहिँ अब
कस्तो चिसो भयो हात त।
साह्रो जाडो है, आमामा एकछिन हात बाहिर निकाल्नु सकिँदैन अनि।
अर्को नि
लुगा चाहिँ तर लाउनु पर्ने।
त्यो हाई त्यो पर हाइकिङको चाहिँ झन्डै गर्नुपर्छ।
ल हामी चाहिँ अब लगभग सबै कुरा
रिक्स पनि हो नि त।
रेडी गरिसकेर भारी तारी कसेर चाहिँ अब हामी हिँड्दैछौँ। अन्ध्रभुँडी यो सेकिने चाहिँ साह्रै सानो हुँदो रहेछ हेर्नु न, तर पनि 25को दुईवटा त पाएकै हो।
त्यो चाहिँ डल्लै राख्नु है तिनवटा, अरू चाहिँ कप्चरो कप्चरो बनाएर राख्नु, घरमा खाने। यसले हिजो आस देखाएको छ, बोलाउँछ ल भन्दैन भनेर त कहिले खानु भनेर हिजो आस देखाएँ।
चाम्रो छ है क्या हो, लोकल हो नि यो त है, चाम्रो रहेछ। दिउँ त त्यसलाई दनक। आम्मा
अन्ध्र भुँडी चाहिँ हामी आउँदा सुकिसक्छ होला नि।
कसले सफा गर्ने मान्छे छ
छ नि अब पनि जाने आपाले बुझ्यो नि।
भनेपछि अहिले कुखुराको मासुसँग अचार भने नखानु खानु नपाइने भयो।
त्यो खुर्सानी छ है,
हेर्नु न है ओखलीको बिजोग कसले फुटाएको यो चाहिँ?
यहाँनिर खुर्सानी छ,
अब यो कुखुराको मासुको यसो मसलाहरू अचारहरू कुट्ने चाहिँ ओखली नै अब गएछ
पाट नखाने खान्छ छोडेको।
आउँछ ल्याएर मगाइदिनु।
अनि हेर्नु न यसको यस्तो यसरी तैँले हानेको ड्याङ दिएको त अनि यो ओखली त अनि यस्तो दिँदा त दुई फक्ला भने सकिगयो नि अब।
एकै झाल गइगयो
कसले भत्ता गरे?
जेठा दाइले अरे।
भत्ताउने।
यसको कन्टेन्ट हेर।
जेठी लसुन कुट्दै। हेलो भागी जेठी।
ल अब चाहिँ तरकारी रेडी भयो, कुखुराको मासु। यो चाहिँ के हो यहाँ?
यता सुप।
यो चाहिँ अहिलेको सेकिने भालेको सुप।
नुहारले नि नुहारले मामा बजार क्या ट्याक्सीको मामा बजार त्यहाँ छेउमा भियतनामी रेस्टुरेन्ट छ कि,
काट्नु त काट्यो, काटेन होइन, काट्ने नै भन्छु कि तरकारी काट्ने नै भन्छु होइन, फेरि के भएर नि।
लु भियतनामी सुप खानु रेस्टुरेन्ट भनेर लग्यो कि भोलि भोलि काँचो मासु क्या
भात लाग।
ल
होइन अलिकति
मैले फोन कहाँ राखेँ? उता लिएर जा, म ल्याइदिन्छु।
कर्जी मर्जी
ऊ त्यो मासु खाने भयो, धेरै नलगा, अलिकति लु भयो भयो।
खोइ थाप्नु भान्जालाई फेरि।
धेरै झ्याते।
झ्याते।
अँ लु भयो भयो, फ्याँक्छ यसले अहिले। भेडा चाहिँ जिस्किनुहुन्छ नि।
को ए भान्जीलाई हो?
कसको अन्डा पनि
नाना त्यो भान्जीलाई खान्छ?
अँ खाँदैन, मासु खाँदैन।
भान्जीले
त्यो कडा भएछ त।
हाँ
साइनाले चाहिँ खान्छ कि?
अचार यहाँ पनि लगाइदिउँ सबैको, खै म लगाइदिउँ साँच्ची अचार यहीँ लगाइदिनु सबैलाई।
यहाँ भेनालाई दिनु। ए भेना के?
ब्ल्याक फ्राइडेको है यो चाहिँ कहाँ ब्ल्याक फ्राइडेको यो खुसीको
यही ल
उपलक्ष्यमा
हामी हेर्नु हुँदैन।
यो कुखुराको यो ज्यादै पाङ्रा,
आमामामा कडा
लोकल कुखुराको पाङ्रा
खत्रै। कस्तो छ त अनि टेस्ट चाहिँ?
एकदम टेस्टिलो भएको छ, मिठो भएको छ। यो चाहिँ अब गोरेहरूले चाहिँ टर्की खान्थ्यो भने ब्ल्याक फ्राइडेमा हाम्रो चाहिँ नेपाली जातिले चाहिँ यो भुटानिस कम्युनिटी हाम्रो नेपालीले चाहिँ खालि लोकल भालेको सुप मात्रै खान्छ यो ब्ल्याक फ्राइडेमा चाहिँ। ल कहाँ दबाएर खाउँ है, जाडो पनि छ कि अहिले, जाडो पनि बढिरहेको छ चिसोले, भात त दर खानुपर्छ। अब फेरि कहिले हो फेरि थाहा छैन।